आजको यस कार्यक्रममा आफ्नो छोटो मन्तव्य राखिदिनु हुन नेकपाका पूर्व सचिव टिकाराम धितालज्यूलाई हार्दिक अनुरोध गर्छु।
बसेर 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 बस्नु बस्नु, सुविधा अनुसार स्वास्थ्य छैन, बस्नु।
रोटी फाल्नु होला।
आदरणीय कामरेड साथीहरू, आज यो अक्टोबर क्रान्तिको विषयमा मैले बोल्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। 1917मा यो क्रान्ति लेनिन रुसमा महान लेनिन जस्ता नेताको अगुवाईमा विश्वका अन्य मुलुकहरूमा पनि यो कम्युनिज्म भन्ने के हो, मार्क्सवाद लेनिनवादको सिद्धान्त के कस्तो हो भन्ने कुरामा देश विदेशका अनेकौँ देशहरूमा, अनेकौँ राष्ट्रमा यो सिद्धान्तका विषयमा छलफल सुरु भएको हो र हाम्रो नेपालमा पनि 96 सालबाट यो सुरु भएको हो र कम्युनिज्म 96 सालबाट सुरु भएको हो र 6 सालमा यो पार्टीको स्थापना भएको हो। नेपालमा 6 सालमा जो पार्टीको स्थापना भयो त्यस बेलाको कम्युनिस्ट सिद्धान्त, त्यस बेलाका कम्युनिस्ट कार्यकर्ता, त्यस बेलाका कम्युनिस्ट सदस्यहरूमा जो चिन्तन थियो, जो सोचाइ थियो, जो के अरे उनीहरूले आफूबाट हुने सहयोग, आफूबाट हुने श्रद्धा देखाउँथे, आज त्यो मैले देख्थिनँ। आज धेरैजसो हाम्रा साथीहरू, हाम्रा नेताजीहरू पनि आफ्नो स्वार्थ सिद्धमा लाग्न कोसिस गर्नुहुन्छ भन्ने यो यस विषयले मलाई बडो चिन्तित गराएको छ। म साह्रै दुखी छु। अब यस बखतमा अहिलेको चुनावमा नेपालमा के अरे नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादीको मिलन पश्चात अब नेपालमा राम्रो राजनीति, एउटा शुद्ध राजनीति कम्युनिज्म कसरी ल्याउने भन्ने विषयको सोच बनाएर आफ्नो स्वार्थ भन्दा पनि समाजको स्वार्थ, राष्ट्रको स्वार्थमा धेरै तल्लीन हुनुहोस् भन्ने यही अभिव्यक्ति व्यक्त गर्दै म आफ्नो वक्तव्य यहीँ टुङ्ग्याउँछु।